यहाँबाट त्यो ढोरपाटन बाटो हो। बाटो अहिले एकदमै राम्रो छ। पहिला त यहाँ धुलो धुलो थियो, अहिले चाहिँ ग्राभेल गरेर बाटो अहिले एकदमै राम्रो छ।
बलुवासम्म।
यतापट्टि खेतहरू, यो बाटोमा कमसेकम पनि दुईवटा बस कसैले कसैलाई नरोकिकन साइड नदिइकन दुईवटा गाडी एकैचोटि पास हुन सक्छ। तर अब अहिले अगाडि तलसम्म तराईसम्म पुरै नखुलेको हुनाले यो बाटो अहिले त्यति धेरै सुचारू रूपमा छैन, तर पनि बाटो बनिरहेको छ। यो बाटो गयो भने हाम्रो सुपादेगढीको बाटो भन्दा यो बाटो चाहिँ धेरै सजिलो बाटो छ, सबैलाई मन परेको बाटो हो। यो अर्घाखाँची बस्नेहरूलाई सबैलाई थाहा छ यो बाटोको विकास भयो भने यातायातमा ट्रान्सपोर्टेसन सबै कुराले सजिलो हुन्छ भन्ने सबैले बुझिरहेका छन्। र पनि अब विभिन्न राजनीतिक दबाब र अब अर्को बाटोलाई भन्दा यो बाटोलाई प्राथमिकता दियो भने हामीलाई नोक्सानी हुन्छ भन्ने हिसाबले पनि यो बाटो खास अलि रोकिन गएको छ। तर पनि यो पारित भइसकेको बाटो हो, यो रोकिँदैन। यो बाटोले गर्दा यस क्षेत्रका पनि धेरै ठाउँको विकासको कुरा पनि हुन्छ।
हजुर, पोलहरू राखेर।
यो इँटा भट्टी हो अर्घाखाँचीको। यहाँ एकदमै राम्रो पुरा रातो इँटा, मात्र रातो इँटा बन्छ यहाँ। यहाँको माटो पनि एकदम राम्रो छ पहिलो कुरा। दोस्रो कुरा इँटा पनि बनाउँदाखेरि राम्रो गरी बनाइन्छ, त्यसैले यतातिर बन्ने इँटा पनि धेरै राम्रो इँटा मानिन्छ। यति राम्रो बाटो हिँड्न पाइन्थ्यो भने हामीलाई उताको घुमाउरो खास धेरै हिँड्न पर्ने थिएन। अब यस्ता लुकेका ठाउँ, घुम्न हुने ठाउँ जुन पिकनिकका लागि एकदम योग्य जग्गा थिए ती अहिले पनि लुकेर बसेको जस्तै भइराखेको छ। यो बाटोमा घुम्तीहरूका लागि पनि धेरै जग्गा राखिएको छ। घुम्तीका लागि पनि एकदमै ठुलो एरिया, जुन ठाउँमा 10-12वटा गाडीहरू नै पुरै पार्क गरे पनि केही फरक पर्दैन। बिचमा पिपलको रुख रहेछ, पिपल बर, कति रमाइलो। ल ल हेर्दै जानु होला। अरू पनि हामीले बाटोमा बिच बिचमा त्यस्तो आउने राम्रो ठाउँहरू पनि हामीले खिचेर राख्दै गर्छौँ। अब सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू पनि त्यस्तै बाटोहरू जहाँ अनौठो लाग्ने बाटोहरू हामीले खिच्दै जानेछौँ
नयाँ नयाँ बाटोहरू।
है त। हस् त, धन्यवाद।